रुसले केही दिन यता युक्रेनमा गरेको हवाई आक्रमणहरू वास्तवमै भयानक छन्। हरेक आक्रमणमा रुसले सयौं ड्रोनहरूका साथमा क्रुज मिसाइल र ब्यालिस्टिक मिसाइल प्रहार गर्दै आएको छ। यही शुक्रबार रुसले युक्रेनमाथि 339 शहीद ड्रोन र शनिबार फेरि 597 ड्रोनसहित 26 मिसाइलहरू प्रहार गरेको छ। यी आक्रमणहरूमा परी 2 जनाको मृत्यु भएको छ भने 20 जनाभन्दा बढी घाइते भएका छन्। उत्तर पूर्वमा खार्किभ र सुमीदेखि पश्चिममा ल्भिभ, लुत्स्क र चेर्निभ्सीसम्मका नागरिक पूर्वाधारमा क्षति पुगेको छ। रुसको पछिल्ला आक्रमणको मुख्य लक्ष्य पश्चिमी युक्रेनमा रहेको लुत्स्क सहर रहेको थियो। यो सहर वर्तमान युद्धस्थलबाट धेरै टाढा छ। वास्तवमा रुसको यो आक्रमणका पछाडि प्रतीकात्मक महत्त्व रहेको छ, जसले युक्रेन मात्र होइन पुरै युरोपलाई चेतावनी दिन खोजेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी रुसको पछिल्लो हवाई आक्रमणको प्रतीकात्मक अर्थ, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको युक्रेनलाई हतियार दिने निर्णय र पोल्यान्डको बढ्दो चिन्ताको बारेमा विशेष चर्चा गर्नेछौँ। यो आक्रमण केवल विनाशका लागि मात्र थिएन, यसको प्रतीकात्मक महत्त्व पनि थियो। सामान्यतया युद्धमा हमलाहरू अग्रपंक्तिमा वा त्यसको नजिकै गरिन्छन् ताकि शत्रुको सैन्य शक्तिलाई कमजोर पार्न सकियोस्। तर यसपटक रुसले जुन अहिले युद्ध भइरहेको स्थानबाट धेरै टाढा रहेको युक्रेनको लुत्स्क सहरलाई निशाना बनाएको छ, रुसको यो आक्रमणलाई रणनीतिक भन्दा पनि प्रतीकात्मक अर्थमा सन्देश दिन खोजिएको छ। भनाइको मतलब रुसले प्रहार गरेको लक्ष्य अहिलेका युद्धस्थलभन्दा धेरै टाढा रहेको छ, जुन पोल्यान्डको सिमानाबाट मात्र 200 किलोमिटर नजिक रहेको थियो। रुसले गरेको त्यो आक्रमणको मतलब पोल्यान्डसँगै अन्य युरोपेली देशहरूलाई अप्रत्यक्ष रूपमा चेतावनी दिन खोजेको देखिन्छ। ट्रम्पको अडानमा बदलाव। पुटिनको यो आक्रमण अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको बयान आएको केही घण्टापछि भएको थियो। ट्रम्पले युक्रेनलाई 10 प्याट्रियट मिसाइल पठाउने घोषणा गरेका थिए, जुन अत्याधुनिक हवाई रक्षा प्रणाली हो। त्यसो त ट्रम्पको त्यस्तो बयान आएको केही घण्टाभित्रै रुसले युक्रेनमाथि ठूलो आक्रमण गरेको थियो। विश्लेषकहरूले यसलाई ट्रम्पले युक्रेनलाई दिएको हतियार सहयोगलाई पुटिनले सांकेतिक रूपमा चेतावनी दिएको हुन सक्ने बताएका छन्। लामो समयदेखि डोनाल्ड ट्रम्प रुसी राष्ट्रपति भ्लादिमिर पुटिनप्रति नरम नीति अपनाउँदै आएका थिए। उनी युक्रेन युद्धमा आफ्नो अडानमा धेरै हदसम्म तटस्थ देखिन्थे। उनले प्राय सैन्य हस्तक्षेप घटाउने र अमेरिकाको अन्तर्राष्ट्रिय संलग्नता सीमित गर्ने कुरा गर्थे। तर यतिबेला ट्रम्पको धैर्यता टुटिसकेको छ। उनले पुटिनमाथि धेरै मानिसहरूलाई मारेको आरोप लगाउँदै सार्वजनिक रूपमा कडा आलोचना गरेका छन्। यो आलोचना केवल शब्दमा मात्र सीमित छैन, यसले युक्रेनलाई सैन्य सहयोगको रूपमा ठोस कदम चाल्न प्रेरित गरेको छ। ट्रम्पले भनेका छन् कि म पुटिनसँग खुसी छैन, किनकि उनले धेरै मानिसहरूलाई मारिरहेका छन्। यसले उनको असन्तुष्टिको गहिराईलाई झल्काउँछ। उनको यो भनाई र पुटिनको कार्यशैलीले ट्रम्पलाई व्यक्तिगत रूपमा प्रभावित गरेको र अब उनी निष्क्रिय बस्न चाहेको देखाउँछ। यति मात्र होइन, पुटिनले आफूलाई प्रयोग गरेको समेत उनले बताएका छन्। यसको मतलब विगतमा पुटिनले उनको नरम अडानको फाइदा उठाएर युक्रेनमाथि आक्रामक कारबाहीहरू जारी राखेको ट्रम्पले महसुस गरेका छन्। सायद वार्तामा अत्यधिक प्रभाव पार्न पुटिनले त्यसो गरेका थिए, जसले गर्दा युक्रेनमाथि थप दबाब दिन सकियोस्। पछिल्लो समय रुसले युक्रेनमाथि आक्रमण तीव्र पारेसँगै ट्रम्पले यस्तो निर्णय लिएको हुन सक्छ। पछिल्लो हप्ता मात्रै रुसले युक्रेनमाथि झण्डै 1000 भन्दा बढी ड्रोन र मिसाइलहरू प्रहार गरेको छ। यस्ता विशाल आक्रमणहरूले युक्रेनको हवाई रक्षा प्रणालीलाई कमजोर बनाइरहेको र उनीहरूको भौतिक पूर्वाधार र जनजीवनमा ठूलो क्षति पुर्याइरहेको थियो। यसरी रुसको आक्रमण तीव्र भएसँगै युक्रेनले आफ्नो आकाशको रक्षा गर्नका लागि प्याट्रियट मिसाइल प्रणालीको लागि निरन्तर माग गरिरहेको थियो। उनीहरूलाई तत्काल हवाई छाताको आवश्यकता थियो ताकि थप क्षति हुनबाट जोगिन सकियोस्। प्याट्रियट मिसाइल एक अत्याधुनिक हवाई रक्षा प्रणाली हो जुन अमेरिकी कम्पनी रेथोनले बनाएको हो। सुरुमा यसलाई विमानहरू खसाल्नका लागि डिजाइन गरिएको भए पनि यसका नवीनतम मोडेलहरूले ब्यालिस्टिक मिसाइल र क्रुज मिसाइलहरू दुवैलाई खसाल्न सक्छन्। यसको यो क्षमता रुसले प्रयोग गरिरहेका विभिन्न प्रकारका मिसाइल र ड्रोनको सामना गर्नका लागि अत्यावश्यक छ। यो प्रणाली निकै महँगो हुन्छ। एउटा प्याट्रियट ब्याट्रीको लागत 1 अर्ब डलर र एउटा मिसाइलको लागत करिब 40 लाख डलर पर्छ।
यस्तो महँगो र प्रभावकारी हतियार प्रणाली युक्रेनलाई पठाउनुले ट्रम्पको निर्णयलाई गम्भीर रूपमा बुझ्नुपर्ने हुन्छ। यसले युक्रेनको हवाई रक्षा क्षमतालाई उल्लेख्य रूपमा बढाउन मद्दत गर्दछ। हुन त 10वटा मिसाइलले युद्धको रूप बदल्न नसके पनि यसले महत्त्वपूर्ण रणनीतिक फाइदा पुर्याउँछ। युक्रेन युद्धको असर तनावमा पोल्यान्ड। रुस युक्रेन युद्धले युरोपको राजनीतिमा गहिरो प्रभाव पारेको छ र यसको प्रत्यक्ष असर युद्धमा संलग्न राष्ट्रहरूमा मात्र सीमित रहेको छैन। नेटोका सदस्य राष्ट्रहरू, विशेष गरी पोल्यान्ड, यस द्वन्द्वका कारण गम्भीर सुरक्षा चुनौती र कूटनीतिक जटिलताको सामना गरिरहेको छ। पोल्यान्डले युक्रेनलाई सहयोग गर्ने आफ्नो प्रतिबद्धता दोहोर्याए पनि रुसको सम्भावित प्रतिकारको जोखिमले उसलाई गम्भीर चिन्तामा पारेको छ। मुख्य कुरा त यतिबेला पोल्यान्डको भौगोलिक अवस्थिति नै उसको चिन्ताको मुख्य कारण हो। यसको सिमाना रुसको कालिनिनग्राद क्षेत्र र रुस नियन्त्रित बेलारुससँग जोडिएको छ। युक्रेनसँगको लामो सिमानाले पोल्यान्डलाई युक्रेनका लागि नेटो हतियार र मानवीय सहायता पुर्याउने मुख्य मार्ग बनाएको छ। पोल्यान्डको भूभागमा रहेको एउटा हवाई अड्डालाई नेटोले युक्रेनलाई सैन्य सामग्री र अन्य सहायता पुर्याउनका लागि प्रमुख केन्द्रका रूपमा प्रयोग गर्दै आएको छ। यो हवाई अड्डाबाट दैनिक जसो ठूलो परिमाणमा हतियार र सैन्य उपकरणहरू युक्रेन पठाइने गरिन्छ। यद्यपि यही रणनीतिक महत्त्व पोल्यान्डका लागि जोखिमको स्रोत बनेको छ। पोल्यान्डका राष्ट्रपति आन्द्रेज डुडाले यस विषयमा आफ्नो गम्भीर चिन्ता व्यक्त गरेका छन्। उनको प्रमुख डर के हो भने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई यो कुरा राम्ररी थाहा छ कि नेटोका हतियारहरू पोल्यान्डको भूभाग हुँदै युक्रेन पुगिरहेका छन्। डुडाले सार्वजनिक रूपमै नेटोका सहयोगी राष्ट्रहरूलाई उक्त हवाई अड्डालाई युक्रेनलाई सामान पुर्याउन प्रयोग गर्न बन्द गर्न आग्रह गरेका छन्। पोल्यान्डका राष्ट्रपति डुडाले स्पष्ट शब्दमा चेतावनी दिँदै भनेका छन् कि यदि नेटोका अन्य सदस्य राष्ट्रहरूले पोल्यान्डको सार्वभौम सत्ता र महत्त्वलाई सम्मान गर्दैनन् भने पोल्यान्डले युक्रेनलाई हतियार आपूर्ति गर्न प्रयोग भइरहेका आफ्ना एयरपोर्ट र राजमार्गहरू बन्द गर्न सक्छ। यो चेतावनी यस्तो समयमा आएको छ जब अमेरिकाले युक्रेनलाई हतियारको नयाँ खेप पठाउने तयारी गरिरहेको छ। त्यसो त पोल्यान्ड यति धेरै आक्रोशित हुनुको पछाडि अन्य ठोस कारणहरू पनि छन्। पोल्यान्डको मुख्य गुनासो यो छ कि नेटोका प्रमुख दुई देशहरू अमेरिका र जर्मनी युक्रेन सम्बन्धी सबै महत्त्वपूर्ण निर्णयहरू आफै लिन्छन् र पोल्यान्डलाई केवल ट्रान्जिट जोन वा पारवहन मार्गको रूपमा प्रयोग गरिरहेका छन्। राष्ट्रपति डुडाका अनुसार पोल्यान्डले नेटोको बजेटमा महत्त्वपूर्ण योगदान दिइरहेको छ, लगभग 38 अर्ब डलर, जुन कुल बजेटको 2.5% हो। यति मात्र होइन, उसले युक्रेनलाई सहयोग गर्न आफ्नो भूमि, एयर स्पेस र यातायात पूर्वाधार प्रयोग गर्न दिएको छ। तर जब निर्णय लिने समय आउँछ, पोल्यान्डलाई पूर्ण रूपमा बेवास्ता गरिन्छ। उसलाई के हतियार पठाइँदैछ, कहिले पठाइँदैछ र के रणनीति अपनाइँदैछ भन्ने बारे कुनै जानकारी दिइँदैन। आन्द्रेज डुडाले आफ्नो चिन्ता व्यक्त गर्ने क्रममा युक्रेन र नेटो दुवैले पोल्यान्डको पूर्वाधारलाई आफ्नै जस्तो गरी प्रयोग गरेको आरोप लगाएका छन्। यसको अर्थ पोल्यान्डको भूमि, सडक र हवाई अड्डाहरू युक्रेनलाई सहयोग गर्नका लागि अत्यधिक प्रयोग भइरहेका छन्, तर त्यसको जोखिमको बोझ पोल्यान्डले एक्लै बोक्नु परिरहेको छ। यसका साथै डुडाले नेटोसँगको कूटनीतिक सम्बन्धमा पनि निराशा व्यक्त गरेका छन्। उनले नेटोलाई पोल्यान्डको भूभागबाट सञ्चालन हुने महत्त्वपूर्ण सैन्य निर्णयहरूमा पोल्यान्डलाई समावेश नगरेकोमा गुनासो गरेका छन्। पोल्यान्ड नेटोको एक सदस्य राष्ट्र र युक्रेनको घनिष्ठ मित्र भए पनि यस्ता ठूला रणनीतिक निर्णयहरूमा आफ्नो भूमिकालाई कम महत्त्व दिएर बेवास्ता गरेको आरोप लगाइएको छ। पोल्यान्डले युक्रेनलाई हर सम्भव मद्दत गर्न आफू तयार रहेको बताएको छ, तर आफ्नो राष्ट्रिय सुरक्षालाई खतरामा पारेर होइन। डुडाको मुख्य चिन्ता यही हो कि यदि पुटिनले साँच्चै आक्रमण गरे भने भौगोलिक निकटताका कारण पोल्यान्ड नै पहिलो निशाना बन्नेछ। वास्तवमा पोल्यान्डको यो चिन्ताले नेटोभित्रको आन्तरिक कूटनीतिको जटिलतालाई उजागर गरेको छ। नेटोको सिद्धान्त एकका लागि सबै, सबैका लागि एक भए पनि सदस्य राष्ट्रहरूबीच जोखिमको बाँडफाँड र निर्णय प्रक्रियामा पारदर्शिताको विषयमा मतभेद देखिन सक्छ। यदि पोल्यान्डले युक्रेनलाई नेटो हतियार पुर्याउने मार्ग बन्द गर्ने धम्कीलाई कार्यान्वयन गर्छ भने यसले युक्रेनको सैन्य क्षमतालाई गम्भीर रूपमा कमजोर पार्न सक्छ, जसले युद्धको नतिजामा ठूलो प्रभाव पार्न सक्छ। यसले युरोपको सुरक्षा संरचनामा नयाँ चुनौतीहरू थप्नेछ, जहाँ सदस्य राष्ट्रहरूले आफ्नो राष्ट्रिय स्वार्थ र सामाजिक सुरक्षा बीचको सन्तुलन कायम गर्न थप कदमहरू चाल्नुपर्नेछ।
जुन व्यावहारिक रूपमा कठिन हुन सक्छ। रेजोभ एयरपोर्टको रणनीतिक महत्व। पोल्यान्डको रेजोभ एयरपोर्ट, जुन युक्रेनी सिमानाबाट मात्र 80 किलोमिटर टाढा छ, सन् 2022मा रुस युक्रेन द्वन्द्व बढेदेखि पश्चिमी हतियार र आपूर्तिहरूका लागि यो एयरपोर्ट एउटा महत्त्वपूर्ण स्थानान्तरण बिन्दुको रूपमा प्रयोग हुँदै आएको छ। नेटो र साझेदारहरूले युक्रेनलाई आपूर्ति गर्ने 80देखि 90% उपकरणहरू, जसमा हतियार, गोलाबारुद र सैन्य सवारी साधनहरू छन्, यहीँबाट पठाइन्छ। पुटिनलाई यो एयरपोर्टबाट आफ्ना सैनिकहरूलाई मार्ने सामान र आफ्नो देशमाथि आक्रमण गर्ने हरेक सामान आइरहेको कुरा राम्ररी थाहा छ। त्यसैले पुटिनले यो एयरपोर्टमाथि के गर्न सक्छन् भन्ने प्रश्न स्वाभाविक रूपमा उठ्छ। पुटिनले यस क्षेत्रमा तनाव बढाउन नचाहे पनि यदि ट्रम्पले रुसप्रति यसैगरी कठोर नीति लिँदै गएमा पुटिनले युक्रेन युद्धमा नेटो देशको संलग्नता भएको आरोप लगाउँदै उनले नेटो देशमा पहिलो कारबाही स्वरूप पहिलो आक्रमण यही एयरबेसमा गर्न सक्छन्। यो एयरबेस रुसबाट मात्र 80देखि 90 किलोमिटर टाढा छ र रुसले युक्रेनमाथि आक्रमण गरिरहेको क्षेत्रबाट यो धेरै टाढा छैन। पोल्यान्डका वर्तमान राष्ट्रपति आन्द्रेज डुडाले अगस्टमा आफ्नो पद छोड्दैछन्। उनको स्थानमा क्यारोल नारोकी आउँदैछन्, जसले युक्रेनको नेटो र युरोपेली सङ्घ इयुमा सम्भावित प्रवेशको कडा विरोध गरेका छन्। उनले सुरक्षा चिन्ता र देशको आन्तरिक तयारीको हवाला दिँदै युक्रेनको प्रवेशले पोल्यान्डलाई थप जोखिममा पार्न सक्ने बताएका छन्। नारोकीको भनाइ छ कि युक्रेनलाई इयुमा समावेश गर्दा त्यसका परिणामहरू के हुन्छन् भन्ने कुरा सोच्नुपर्छ, किनभने यसले पोल्यान्डलाई जोखिममा पार्न सक्छ। रुस युक्रेन द्वन्द्वले युरोपमा गम्भीर भू राजनैतिक अस्थिरता निम्त्याएको छ। पोल्यान्ड जस्ता युक्रेनका छिमेकी राष्ट्रहरूले उनीहरूको भूभाग मार्फत युक्रेनलाई सैन्य सहायता पुर्याउँदा रुसी आक्रमणको प्रत्यक्ष खतरा महसुस गरिरहेका छन्। रेजोभ एयरपोर्टको रणनीतिक महत्व र त्यहाँबाट ठूलो मात्रामा नेटो सहायता प्रवाह हुनुले पोल्यान्डलाई रुसको सम्भावित निशाना बनाएको छ। पोल्यान्डको नेतृत्व परिवर्तन र युक्रेनको नेटो इयु प्रवेशमा नयाँ अडानले यस क्षेत्रको भविष्यमा थप जटिलताहरू ल्याउन सक्छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।